के एउटा मूर्ख भनिएको बुबा आफ्नो छोराको लागि करोडौँको मालिक हुन सक्छ? आज हामी एउटा यस्तो फिल्मको बारेमा कुरा गर्दैछौँ जसको ट्विस्टले तपाईँको होस उडाउनेछ। आउनुहोस् विस्तारमा बुझौँ फिल्म ह्याप्पी राजको यो इमोसनल र इन्सपायरिङ कथा। भिडियो अन्त्यसम्म हेर्नुहोला किनकि क्लाइमेक्स निकै धमाकेदार छ। फिल्मको सुरुवात ह्याप्पी नामको केटाबाट हुन्छ जो मान्जी नामकी केटीलाई भेट्न जान्छ। ह्याप्पीले मान्जीलाई मन पराउँछ र त्यहाँ उसलाई प्रपोज गर्छ, तर मान्जीले अस्वीकार गर्दै भन्छन्, तिमी धेरै राम्रो छौ, तर गाउँमा तिम्रो बुबालाई सबैले मूर्ख मान्छे भनेर जिस्काउँछन्, त्यसैले म तिमीसँग सम्बन्ध राख्न सक्दिनँ। यो सुनेपछि ह्याप्पी निकै दुखी हुन्छ। उसलाई लाग्छ कि उसको जीवनको असली भिलेन उसको बुबा नै हुनुहुन्छ। ह्याप्पीका बुबा स्कुलका हेडमास्टर र निकै कडा स्वभावका छन्। स्कुलमा ह्याप्पीले जुन केटीलाई मन पराउँथ्यो बुबाले उसलाई कुटेर भगाइदिनुहुन्थ्यो। ह्याप्पीलाई लाग्थ्यो कि बुबाले उसको इच्छा कहिले पुरा गर्नु भएन, चाहे त्यो ताजमहल घुम्ने कुरा होस् वा जन्मदिनमा डेरी मिल्क माग्दा सानो चक्लेट ल्याइदिने कुरा। एक दिन ह्याप्पीको बुबाले उसलाई एउटा जब जोइनिङ लेटर दिनुहुन्छ। ऊ बेङ्गलोरमा एप डेभलपरको रूपमा छानिएको हुन्छ। ह्याप्पी खुसी हुँदै घर छाडेर बेङ्गलोर जान्छ। त्यहाँ उसको भेट बस्कीसँग हुन्छ। अफिसमा काम गर्दा गर्दै एक दिन त्यहाँ एउटा निकै सुन्दरी केटीको इन्ट्री हुन्छ जो उनीहरूको बोस काव्या थिइन्। ह्याप्पीले काव्यालाई प्रभावित पार्न एक उत्कृष्ट प्रेजेन्टेसन दिन्छ। बिस्तारै उनीहरूबीच मित्रता र प्रेम बढ्दै जान्छ। काव्या धनी परिवारकी थिइन्, तर उसले ह्याप्पीको सादा जीवनलाई मन पराउँथिन्। काव्याको जन्मदिनको पार्टीमा ह्याप्पीलाई काव्याले आफ्नो आमा बुबासँग भेटाउँछिन् र बिहेको लागि प्रपोज गर्छिन्। त्यसपछि ह्याप्पीले आफ्नो बुबा आमालाई पनि काव्याको फोटो देखाउँछ। काव्याको बुबालाई पनि ह्याप्पीको परिवारको फोटो देखाइन्छ। काव्याको पार्टी फङ्सनमा ह्याप्पीलाई जुवाइँको घोषणा गरिन्छ। त्यही बेला ह्याप्पीको बुबा र गाउँका मानिसहरू आइपुग्छन्। तर त्यहाँ ह्याप्पीका बुबाको गाउँले स्वभाव र बोल्ने शैली देखेर धनी मानिसहरूले उहाँको मजाक उडाउँछन्। गल्तीले राजीवको साथीको जुत्तामा वाइन खसेपछि बुबाले आफ्नै कपडाले पुछिदिनुहुन्छ, जसलाई राजीवले आफ्नो अपमान ठान्छन्। राजीवले यो बिहे रद्द गरिदिन्छन्। ह्याप्पी यसको दोष फेरि आफ्नो बुबालाई नै दिन्छ। भोलिपल्ट ह्याप्पीका बुबा राजीवको घरमा सुटकेस र वकिलहरू लिएर पुग्नुहुन्छ। त्यहाँ खुलासा हुन्छ कि ह्याप्पीका बुबा गरिब होइन, बरु निकै ठुलो जमिनदार र धनी हुनुहुन्थ्यो। उहाँले राजीवलाई भन्नुहुन्छ, म तिम्रो पुरा कम्पनी किन्न सक्छु, तर म मान्छेको इज्जत गर्छु। यो देखेर राजीव छाँगाबाट खसे झैँ हुन्छ। पछि ह्याप्पी र काव्याको बिहेको कुरा त चल्छ, तर राजीवले ह्याप्पीलाई आफूसँग अमेरिका लैजान खोज्छन् र ह्याप्पी र काव्याको बिहे हुन्छ। अनि एयरपोर्टमा ह्याप्पीले एउटा पुरानो रेलको टिकट देखाउँछ। त्यही बेला एउटा ठुलो फ्ल्यासब्याक देखाइन्छ। वर्षौं पहिले जब ह्याप्पीका बुबा ताजमहल जाँदै हुनुहुन्थ्यो, रेलमा राजीव र उनकी श्रीमती बिना टिकट पक्राउ परेका थिए। टिसीले ओह्राल्न लाग्दा ह्याप्पीको बुबाले आफ्नो एउटा सिट र टिकट राजीवलाई दिएर मद्दत गर्नुभएको थियो। त्यही मद्दतले गर्दा राजीव दिल्ली पुगेर इन्टरभ्यू दिन सफल भए र आज यति ठुलो मान्छे बने। जब यो सत्य ह्याप्पी र राजीव दुवैलाई थाहा हुन्छ, उनीहरूको आँखा खुल्छ। ह्याप्पीलाई महसुस हुन्छ कि जसलाई उसले भिलेन ठानिरहेको थियो, उनी त वास्तवमा धेरैको जीवनका सुपर हिरो रहेछन्। अन्त्यमा सबैजना मिलेर गाउँमै खुसी साथ बस्न थाल्छन्। साथीहरू, ह्याप्पी राजको यो कथाले हामीलाई एउटा ठुलो पाठ सिकाउँछ। हामी कहिलेकाहीँ आफ्ना आमा बुबाको कडा स्वभाव र सादा जीवनलाई हेरेर उहाँहरूको अपमान गर्छौँ, तर उहाँहरूको कठोरता पछाडि हाम्रो सुखद भविष्य लुकेको हुन्छ भन्ने कुरा हामीले बिर्सिन्छौँ। त्यसैले आफ्नो आमा बुबाको त्यागलाई समयमा चिन्नुहोस् ताकि पछि पछुताउन नपरोस्। तपाईँलाई ह्याप्पी राज फिल्मको यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। यस्तै अन्य रोचक मुभी एक्सप्लेनका लागि द नेपाली मुभी डेस्कलाई सब्सक्राइब गरिहाल्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।